Okay ji, let's get started with your today's discussion. आज चाहिँ हामीले के गर्नेवाला छौँ भन्दा हामीले लास्ट हामीसँग जति पनि 3-4 डेजहरू रिमेनिङ छ, यो 3-4 डेजमा चाहिँ हामीले कसरी चाहिँ हाम्रो पेपर 2 को लागि चाहिँ प्रिपेरेसन गर्छौँ, स्पेसल्ली पेपर 2 को लागि मात्रै डिस्कसन हुनेवाला छ यहाँनिर है। फर्स्ट थिङ फर्स्ट, हाम्रो सिलेबस इन्टायरली कम्प्लिट भइसकेको छ। सिलेबसमा कुनै पनि हाम्रो कुरा बाँकी छैन जुन चाहिँ हामीले पढ्न पर्ने छ। हामीले 1 मन्थ अगाडि नै सिलेबस कम्प्लिट गरिसक्यौँ। नाउ अनि हाम्रो अहिलेसम्म के के भइसकेको छ त्यो सबै रिगार्डिङ डिस्कसन गरौँ। नोट्स छ हामीसँग, पिडिएफ पनि छ, कसैले आफै बनाउनु भएको छ भने त्यो पनि छ। टपिकल पनि मैले धेरै टपिकलहरू असाइन गरेको थिएँ र मोस्ट हाम्रो टपिकल्सहरू जति पनि तपाईँहरूले सबमिट गर्नुभएको थियो त्यो सबै के भइसक्यो त हाम्रो चेक भएर कोअर्डिनेटरले तपाईँलाई पठाइदिइ पनि सक्नु भएको छ। हामीसँग टपिकल पनि छ। अर्को भनेको पास पेपर, जुन हाम्रो प्रिभियस 1 मन्थमा जति पनि तपाईँहरूको रेगुलरली पास पेपर असाइनमेन्ट हुन्थ्यो त्यो पनि तपाईँहरूलाई पक्कै पनि चेक भएर रिटर्न ब्याक आएकै होला, त्यो पनि तपाईँहरूसँग छ। टेस्ट पनि I guess हामीले लगभग 3 देखि 4वटा होला या 4 देखि 5वटा टेस्ट चाहिँ हामीले P2 को टेस्ट पनि गऱ्यौँ। अलराइट, अहिलेसम्म हामीले यति काम चाहिँ गऱ्यौँ। अब फर्स्ट डिस्कसन गर्छु म रिगार्डिङ यो नोट्स। अब यो नोट्सको रिगार्डिङ रिभिजन, हाम्रो यो सबै भनेको लास्ट मोमेन्टमा हामीले गर्ने हो। रिभिजन गर्दाखेरि चाहिँ फर्स्टमा आउँछ हाम्रो नोट। अब नोट हामीसँग अनलाइन के अरे तिमीहरूको ड्राइभमा अपलोड भएकै छ। You guys, you all have access to those notes, right? अनि अब चाहिँ तिमीले यो नोटलाई चाहिँ रिभिजन चाहिँ कसरी गर्ने? फर्स्ट कुरा चाहिँ सबै नोट्स डाउनलोड, एभ्री नोट है, सबै नोटलाई चाहिँ डाउनलोड गर फ्रम your drive. गरेको छैन भने तिम्रो लोकल डिभाइसमा चाहिँ डाउनलोड गरेर राख सबै नोट्सहरू। र हाम्रो एउटा नोट जुन पार्टिकल फिजिक्सको छ, जुन लास्टको नोट, त्यो चाहिँ मैले अपडेट गर्न भ्याएको छैन, त्यो म अपडेट गरिदिन्छु आज साँझसम्ममा, त्यो पनि डाउनलोड गरेर राख्न पर्यो। अनि रिभिजन चाहिँ कसरी हुन्छ त नोटको, त्यो चाहिँ मेन फोकस भनेको त्योमा हुन पर्यो है। अब यस्तो हुन्छ हेर, फर्स्टमा तिमीले अब जति पनि डेज छ त्यो डेज वाइज छुट्याउनु भन्दा पनि बिहान एकदेखि 2 घन्टा अरू 2 देखि 3 घन्टा चाहिँ, 2 देखि 3 घन्टा अलिकति बढी नै हुन्छ, एकदेखि 2 घन्टा चाहिँ हामीले नोट्सलाई एक्टिभली रिकल गर्नमा चाहिँ हामीले टाइम छुट्याउँछौँ। रिमेम्बर, मैले एक्टिभ रिकल भन्ने कुरा गरिरहेको छु, मैले नोटलाई फ्लिप गर्ने कुरा गरिरहेको छैन है। एक्टिभ रिकल भन्नाले what do I mean by that thing? Active recall भन्नाले चाहिँ तिमीले एउटा पेन लिन्छौ and a blank sheet of paper, एउटा ब्ल्याङ्क सिट अफ पेपर हुन्छ तिमीसँग। त्यो पेन र ब्ल्याङ्क सिट अफ पेपरबाट चाहिँ हामीले कसरी एक्टिभ रिकल गर्छौँ भन्दा जुन टपिकको चाहिँ हामीले नोट रिभिजन गर्ने हो, let suppose physical क्वान्टिटीको चाहिँ मैले नोट्स रिभिजन गरिरहेको छु। ओके, मैले फिजिकल क्वान्टिटीको नोट्स रिभिजन गरिरहेको छु भने मैले पहिले त एक न एकपल्ट त हामीले अहिले यति धेरै टेस्टहरू दिइसक्यौँ, पक्कै पनि हामीले नोट्सहरू रिभाइज गरिरहेकै हो। अब मैले रिकल गर्नुपर्दा मैले फर्स्टमा सोध्छु है, के के कुरा चाहिँ त्यहाँ हाम्रो नोट्समा चाहिँ हुनसक्छ जुन चाहिँ मलाई अलरेडी याद छ। Let's say homogeneity होला, अनि त्यस पछाडि प्रिसिजन एन्ड एक्युरेसी होला। मैले अहिले तपाईँहरूको नोट नहेरेर मलाई जे जे याद छ मैले त्यो लेखिरहेको छु है। अब एरर होला, अब एररमा पनि मलाई थाहा छ दुईवटा एरर, ऱ्यान्डम एरर होला अनि सिस्टमेटिक एरर, अनि मेरो आउँछ अनसर्टिनिटी। अब यो अनसर्टिनिटीमा मलाई थाहा छ हाम्रो मेन धेरै जसो टाइम युज भनेको पर्सेन्टेज। यो मैले आफै रिकल गरिरहेको छु के के होला भन्ने कुरा, एब्सोल्युट, त्यसपछि स्केलर्स एन्ड भेक्टर्स होला। अब यसको म डेफिनेसन लेख्छु आफै, सर एकदम चिटिक्क परेको बनाउनु पर्दैन, सर डेफिनेसन रफली लेख्ने, डेफिनेसन, यसको पनि डेफिनेसन, यो दुवैको डिफ्रेन्सेसहरू, इक्जाम्पल्सहरू, अनि अरू के हुनसक्छ। मैले भेक्टर्स छुट्याएँ, ल भेक्टर्स लेख्छु म। अनि भेक्टर्समा अब मैले नेट भर्टिकल र नेट होरिजेन्टलको कुरा गर्नुपर्छ, नेट भर्टिकल। अब त्यसपछि होमोजेनिटी भयो, प्रिसिजन एक्युरेसी भयो, अनसर्टिनिटी भयो, स्केलर्स एन्ड भेक्टर्स। अब भेक्टर्समा नेट होरिजेन्टल र नेट भर्टिकलको कुरा हुन्छ, रिजल्टेन्ट फोर्सको रिजल्टेन्टको कुरा हुन्छ, एङ्गल पनि निकाल्न लगाउँछ मलाई। Angle most of the time हामीले विथ होरिजेन्टल निकाल्छौँ। ल, यति चाहिँ मेरो दिमागमा आयो है, मतलब यति कुरा त मेरो माइन्डमा अलरेडी नै छ कि मलाई भन्नु, यति कुरा मेरो माइन्डले सम्झेको छ भने यो कुरा मलाई आउँछ भन्ने कुरा फिक्स भइसक्यो हो। अब त्यसपछि चाहिँ बल्ल नोट खोल्ने। अब ए स्टारको हाम्रो नोट खोल्छौँ हामीले फिजिकल क्वान्टिटिज एन्ड युनिट्सको, अनि त्यो नोट्समा चाहिँ हेर्छौँ। मैले रिकल गरेको कुराहरू सबै नोट्समा छ, अभियसली नोट्समा भइहाल्छ। अनि बाँकी भनेको मैले के चाहिँ रिकल गर्न छुटाएको छु त त्यसलाई चाहिँ खोज्ने त्यहाँ। अब नोट्समा क्रस चेक गर्यो, सबै कुरा म्याच गरिरहेको छ, एक दुईवटा केही कुरा छुटेको छ भने लास्टमा त्यसलाई फेरि एड गर्ने, रफली त्यही पेपरमा रफली एड गर्ने। यो भयो भने के चाहिँ फाइदा हुन्छ भने पहिलो कुरा कति स्टुडेन्ट्सहरूलाई के हुन्छ, हामीले पेपर पाउन बित्तिकै जब क्वेसन्सहरू देख्छौँ, क्वेसन्स देखेपछि माइन्ड चाहिँ ब्ल्याङ्क हुन्छ। एउटा मेजर कारण चाहिँ के हो भने यही हामीले प्रपरली नोट्स चाहिँ राम्रोसँग रिभाइज गर्न नआएर हामीले टेस्टको बेलामा, कलेजको मक्सको बेलामा हामीले के गरिरहेको हुन्छौँ भने हामीले सर्ट सर्ट त्यो नोट पल्टाइरहेको हुन्छौँ, note revision note revision note revision, इक्जाममा गएर अनि त्यही नोट रिभिजनको आधारमा त्यसरी काम गर्छौँ। तर इक्जाममा इन्भाइरोमेन्ट कस्तो हुन्छ आफै सोच्छौँ त, इक्जाममा जस्ट तपाईँको just before 1 hour 2 hour before your examination के नोट रिभिजन गऱ्यो अनि त्यसपछि गएर इक्जाम दिन मिल्छ त मिल्दैन। एक घन्टा अगाडि त त्यहाँ तपाईँको इन्ट्री टाइमिङ हुन्छ राइट, भन्ने त्यहाँनिर त्यो गर्न मिल्दैन। अनि इक्जामकै सिचुएसनमा पनि हेर न, जस्तै एउटा क्वेसन देख्यो भने, कुनै क्वेसन देख्यो भने त्यो क्वेसन सल्भ गर्नुभन्दा अगाडि टपिक थाहा भयो, लेट्स चाहिँ तपाईँहरूको काइनेमेटिक्सको टपिक थियो। अब काइनेमेटिक्सको टपिक थाहा भइसके पछाडि के काइनेमेटिक्सको नोट फर्स्टमा रिभिजन गर्न पठाएर अनि बल्ल बल्ल हामीले के अरे काइनेमेटिक्सको क्वेसन सल्भ गर्छौँ? नो, सल्भ गर्दैनौँ। भने इक्जामको इन्भाइरोमेन्टलाई इम्युलेट गर्न खोज्ने हो कि हामीले। एक्टिभ रिकलले के हुन्छ भने इक्जाममा पनि यसरी नै रिकल गर्नुपर्ने हो नि त। कुनै पनि एउटा टपिकको क्वेसन आइरहेछ भने त्यो टपिकसँग रिलेटेड अल those फर्मुले के के हुनसक्छ एन्ड आफ्टर that कति कन्सेप्टहरू हुनसक्छ, त्यो इन्टायर कुरालाई चाहिँ हामीले एकैपल्ट हाम्रो दिमागमा त्यो पर्टिकुलर क्वेसनको लागि चाहिँ ल्याउन सक्नुपर्छ। अब मैले यहाँनिर फर्मुलाहरू लेखेन, I do not write formula over here भने मैले फर्मुला पनि लेख्न पर्यो। जस्तै मान फर्मुला अब एब्सोल्युट अनसर्टेनिटीको, पर्सेन्टेज अनसर्टेनिटीको जस्तै पर्सेन्टेज मान पर्सेन्टेज सी हो भने के हुन्छ, percentage B plus percentage A. Let suppose A र बीको ए र बी भन्ने क्वान्टिटी छ भने पछाडि ए र बी, ए टाइम्स बीले चाहिँ पर्सेन्टेज सी भनेको ए टाइम्स बी हो भने पर्सेन्टेज सी भनेको यस्तो पनि भयो। अब let suppose अब आफै सम्झिने, मैले अर्को पनि सम्झेँ, मैले के सम्झेँ भने C is A cube times B. अब यो हो भने पर्सेन्टेज सी के हुन्छ, percentage C will be 3 times अनि A percentage A plus percentage B. अनि मैले के गरेँ त, यो सबै कुरा मैले अहिले विदाउट मैले मेरो नोट रिभिजन गरेर पनि मेरो दिमागमा छ भने इक्जाम हलमा पनि चाहे जस्तो सुकै प्रेसर किन नआओस् मैले यो कुरा बिर्सिँदै बिर्सिँदैन कि। That's why इक्जामको इन्भाइरोमेन्ट चाहिँ हामीले इम्युलेट गर्न खोज्छौँ रिकल गर्ने बेलामा। र यो चाहिँ one of the most successful trick हो जुन चाहिँ धेरै जसो स्टुडेन्ट्सहरूले चाहिँ थाहा पाएको हुँदैन। मैले चाहिँ सबै मसँग पढ्ने स्टुडेन्ट्सहरू सबलाई नै यही कुरा नै रेकमेन्ड गर्छु र तपाईँहरूको लागि पनि you have some time 4-5 days होला मेबी, त्यो टाइममा चाहिँ तपाईँहरूले यो काम गर्न सक्नुहुन्छ है। Next one, let's move to your topicals. अब टपिकल्सको कुरा के छ भने मैले टपिकल सल्भ गर्दाखेरि तपाईँहरूलाई के भनेको थिएँ, जुन जुन क्वेसन्सहरू छ त्यो क्वेसन्सहरूलाई चाहिँ तपाईँले सर्कल गर्नु। त्यो सर्कल गरेको क्वेसन्सहरूमा पक्कै पनि कति क्वेसन्सहरू they are silly questions, silly mistakes, silly मिस्टेक्सहरू होला। Silly mistakes meaning plus minus mistake गर्नुभएको छ, अरू तपाईँहरूले मानौ फर्मुला डाइरेक्टली फर्मुला लगाउने फर्मुलामा कुनै क्वान्टिटी रङ राख्नुभएको छ भने those are silly mistakes. अनि अर्को हुन्छ डिफिकल्ट क्वेसन्स। डिफिकल्ट क्वेसन्स जुन चाहिँ तपाईँले मलाई सोधेर या तपाईँहरूले त्यो पहिले गर्नु नै भएको छैन। जस्तै मानौ योभन्दा अगाडि कति स्टुडेन्ट्सहरूलाई मोमेन्टममा प्रब्लम थियो, पछि हामीले मोमेन्टमको क्वेसन सल्भ गरेपछि त्यो मोमेन्टम पनि इजी लाग्न थाल्यो, अनि मोमेन्टको क्वेसनहरू होला, अनि those are difficult questions for you भने त्यो क्वेसन्सलाई त्यही अकर्डिङली चाहिँ रिभाइज गर्न पर्यो। सिली मिस्टेक्सलाई के गर्नु पर्यो, अब मैले यो सिली मिस्टेक्स अर्कोपल्ट रिपिट गर्दैन भन्नु पर्यो। डिफिकल्ट क्वेसन्सको लागि कसरी इजिली मैले यो कन्सेप्टलाई चाहिँ यो कन्सेप्ट अप्लाई गरेर यो क्वेसनलाई इजिली सल्भ गर्न सक्छु त्यो लाग्न पर्यो। आएन भने पछाडि म छँदैछु त्यहाँनिर हेल्प गर्नलाई, त्यसमा पनि प्रब्लम हुँदैन। नेक्स्ट वान यो पिपी। अब यो पास्ट पेपरमा चाहिँ के हुन्छ भने पास्ट पेपरमा चाहिँ गाइजहरू तपाईँको सबैको के भइरहेछ भन्दा आफूले सल्भ गरेको सबैलाई ठिक नै लाग्छ, तर आफूले सल्भ गरेको ठिक लाग्दा लाग्दै पनि तपाईँहरूले मेथड्सको मार्क्स पाउनु भएको हुँदैन या त एन्सरको मार्क्स पाउनु भएको हुँदैन। त्यस्तोमा के आइदिन सक्छ, मेबी तपाईँको सिग्निफिकेन्ट फिगर्स या त राउन्डिङमा प्रब्लम हुनसक्छ, अरू कुनै इक्जाम पास्ट पेपर गर्ने बेलामा तपाईँले टपिकल गऱ्यो भन्दा छुट्टै खालको एक्सपिरियन्स पाउनुहुन्छ र छुट्टै मिस्टेक्सहरू पनि गरिरहनु भएको हुन्छ। That's why कोअर्डिनेटरले जसरी तपाईँको ए लेभलको इक्जामिनरले चेक गर्छ त्यसरी नै चेक गरेर तपाईँहरूलाई पास्ट पेपर्सहरू पठाइदिइसक्नु भएको छ र त्यो पास्ट पेपर्सहरू चाहिँ मजाले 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 एकपल्ट रिभिजन गर्नु पऱ्यो र इभ्यालुएट गर्नु पऱ्यो आफूले आफूलाई चाहिँ मैले पास्ट पेपरमा चाहिँ कति पर्फर्म गर्न सक्दो रहेछु। टपिकल्समा त you have के हुन्छ त, you have marking scheme over here over there, अनि त्यसपछि टपिकल्समा मार्किङ स्किम र त्यो कम्पेरिजन साइड बाई साइड गरेर कतिले काम पनि गरिरहेको हुन्छ र कतिले टपिकल्समा साथीबाट चाहिँ हेल्प लिएर अरू साथीको एक दुईवटा क्वेसन्सहरू कपी गरेर गरेको पनि हुनसक्छ। र पास्ट पेपरमा त हामीले कम्प्लिटली मैले कसैको पनि हेल्प नलिनु, आफै गर्नु, मार्किङ स्किम पनि नहेर्नु भनेर भनेपछि मैले त अहिलेसम्म तपाईँहरूको चेक गरेको छैन, तर जति पनि तपाईँहरूले पाउनु भएको छ, मलाई के चाहिँ म बिलिभ गरिरहेको छु भने तपाईँहरूले चाहिँ केही नभए नि 4, 5, 6वटा चाहिँ पास्ट पेपर चाहिँ सबमिट गर्नुभएको छ र त्यो चाहिँ चेक भइरहेको छ भने त्यो 5-6वटा पास्ट पेपरमा चाहिँ हेर्ने कस्तो खालको प्याटर्न चाहिँ तपाईँले रिपिट गरिरहनु भएको छ पास्ट पेपर क्वेसन सल्भ गर्ने बेलामा, त्यसलाई चाहिँ तपाईँले रिड्युस गर्दै जानु पर्यो। जुन जुन मिस्टेक्सहरू छ, माइट बी सिली मिस्टेक्स, कुनै डिफिकल्ट क्वेसन्सहरू हुनसक्छ, त्यो पनि एकपल्ट सर रिभिजन हान्नु पर्यो। नेक्स्ट वान is यो टेस्ट, which are सबसे धेरै इम्पोर्टेन्ट, जहाँ चाहिँ तपाईँले रियल इक्जाम सिनारीमा चाहिँ कसरी पर्फर्म गर्नुहुन्छ, कति मार्क्स ल्याउन सक्नुहुन्छ, कहाँ कहाँ के के कुरा मिस्टेक भयो, कुन कुरामा चाहिँ इम्प्रुभमेन्ट गर्न सकिन्छ भन्ने कुरा हाम्रो 3-4वटा टेस्ट मजाले चेक भयो। तपाईँहरूको रिजल्ट पनि मैले देखिरहेको छु। अब इम्प्रुभमेन्ट, यस हाम्रो एउटा इम्प्रुभमेन्ट चाहिँ आएको छ र मैले रिसेन्ट टेस्टको हेर्दा चाहिँ धेरै धेरै स्टुडेन्ट्सहरूको चाहिँ राम्रो इम्प्रुभमेन्ट पनि भयो, सबैको भयो भनौँ, कसैको पनि सीभन्दा तल ग्रेड आएको छैन हाम्रो लास्ट टेस्टमा चाहिँ, अहिलेसम्मको लास्ट टेस्टमा भने that's a good thing होइन। हाम्रो फर्स्टमा चाहिँ ईबाट स्टार्ट भएर हामी सीसम्म पनि पुगिरहेको छौँ, बी आउने स्टुडेन्ट्सहरूले एसम्म पनि पुगिरहेको छौँ भने हाम्रो इम्प्रुभमेन्ट राम्रो भएको हो टेस्टमा। यो one of the most beneficial काम चाहिँ मैले गरेँ जस्तो लाग्छ तपाईँहरूको लागि। यो टेस्ट चाहिँ, टेस्टमा पनि के के कुरा अझै फर्दर इम्प्रुभमेन्ट गर्न पर्ने छ, time management and all those things मैले तपाईँहरूलाई भनिसकेको छु। एक मार्क्सको लागि कति टाइम छुट्याउने, एक मार्क्सको लागि ठ्याक्क 1 मिनट छुट्याउने, त्योभन्दा धेरै टाइम नदिने। 1 मार्क्सको एन्ड 2 मार्क्सको क्वेसन are loop holes, जुन लास्टमा क्वेसनको लास्ट पार्टमा आउने जुन 1 मार्क्स र 2 मार्क्सको क्वेसन्सहरू हुन्छ, they are loop holes. त्यो फर्स्ट 1-2 मिनटमा जति मार्क्स छ त्यति मिनटमा क्लिक भयो भने we will write those answers, नत्र भने त्यो क्वेसनको एन्सर्सहरू चाहिँ हामीले लेख्दैनौँ, हामी अगाडिको क्वेसन्सहरू सल्भ गर्छौँ and we will come back later यदि हामीसँग टाइम बच्यो भने। फर्स्टमा हामीले आफ्नो एउटा ग्रेड मेन्टेन गरिसके पछाडि मार्क्स तान्ने कुरा पछाडि तान्दा हुन्छ। द्याट्स चाहिँ 1-2 मार्क्सको क्वेसनमा हामी कोही पनि फसेर बस्दैनौँ, पछाडिको क्वेसन्सहरू चाहिँ गर्छौँ है। नेक्स्ट वान भनेको मैले अहिले पेपर डिस्कसन गर्दा पनि त्यो त भन्ने नै थिएँ, तर मलाई अहिले याद आयो भने मैले त्यो भनिदिइहालेँ। र अर्को के हुन्छ भने तपाईँहरूले पेपर एटेम्प्ट गर्ने बेलामा चाहिँ अर्को तपाईँहरूको म त्यो पेपर एटेम्प्टिङमै भन्छु ल, अहिलेलाई त्यो साइडमा राखौँ। अनि यो माइन्डसेट जुन चाहिँ मैले लास्टमा डिस्कसन गर्नेवाला छु। अब मेन डिस्कसन भनेको चाहिँ हामीले एउटा के गर्छौँ भने एउटा चेकलिस्ट खालको मैले जुन पिडिएफ बनाएको छु त्यो पिडिएफको बारेमा डिस्कसन गर्छौँ, जहाँ चाहिँ तपाईँको इच इन्डिभिजुअल च्याप्टर्स र त्यो च्याप्टर्सभित्र भएको टपिकसँग रिलेटेड मैले सबै क्वेसन्सहरूलाई चाहिँ क्लासिफाई गरिदिएर राखेको छु, जसमा चाहिँ के हुन्छ तपाईँको इक्जामिनरले मोस्ट अफ the questions भनेको त्यो मैले क्याटेगराइज गरेको ठाउँबाट चाहिँ बनाउँछ र सबैले हामीले जसरी भए पनि त्यो सबै क्वेसन्सहरूलाई चाहिँ एक न एकपल्ट हेरेर प्र्याक्टिस गरेर चाहिँ जान ट्राई गर्छौँ। Okay guys, let's go to that part. अब first one chapter topic practice. अब च्याप्टर र टपिक वाइज हामीले प्र्याक्टिस गर्छौँ अनि ध्यान दिने कसको स्टुडेन्ट्सले चाहिँ अब तपाईँहरूले जति मार्क्स ल्याउन सोचिरहनु भएको छ, कुन कुन टपिकबाट ल्याउँछु भनेर सोचिरहनु भएको छ, त्यो टपिकलाई चाहिँ प्रायोरिटीमा राखेर फर्स्टमा प्र्याक्टिस चाहिँ त्यो टपिकबाट गर्ने। Let's see, your first topic is physical quantities and units. यो च्याप्टर भनेको फिजिकल क्वान्टिटिज एन्ड युनिट्स छ। अब यसमा हेरौँ, you have first topic मैले कसरी क्याटेगराइज गरिदिएको छु भने एसआई बेस युनिट एन्ड होमोजिनिटीसँग रिलेटेड क्वेसन्सहरू छ। 1 2 3 4। कसैले पनि स्क्रिनसट केही पनि लिन पर्दैन, यो सबै म पिडिएफ तपाईँहरूलाई अभाइलेबल बनाइदिन्छु एकछिनमा। अहिले यहाँ चाहिँ हेर्दै जाने मैले कसरी डिफ्रेन्ट टपिकमा चाहिँ डिभाइड गरेको छु। अब अनसर्टेनिटीको क्वेसन छ, पर्सेन्टेज अनसर्टेनिटीको एउटा क्वेसन यहाँनिर छ अनि एब्सोल्युट अनसर्टेनिटीको एउटा क्वेसन यहाँनिर छ। यो भनेको मिक्स मार्क्स क्वेसन भयो, यो क्वेसन पनि हेरेर जाने। जसरी एउटै इन्डिभिजुअल टाइपमा डिभाइड गरेकोबाट एटलिस्ट एउटा क्वेसन त गरेकै हुन पर्यो। सबै क्वेसन्सहरू इम्पोर्टेन्ट छ, सकेसम्म सबै क्वेसन्सहरू गर्ने, नत्र भने एटलिस्ट एउटाको टाइपको क्वेसन, जस्तै यहाँनिर पर्सेन्टेज अनसर्टेनिटीको आयो, एब्सोल्युट अनसर्टेनिटीको आयो, यो मध्ये एउटा होइन, यसको यो एउटा गर्नै पर्यो, यो पनि एउटा गर्नै पर्यो है। अरू बाँकी तपाईँको इच्छा कति गर्नु कति गर्नु हुँदैन। अब प्रिसिजन एन्ड एक्युरेसीसँग रिलेटेड क्वेसन छ, यो पनि एउटा गर्नै पर्यो। नेक्स्ट वान भनेको तपाईँको एररसँग रिलेटेड क्वेसन छ, यसलाई पनि गर्न पर्यो। आफ्टर that you have भेक्टरसँग related question, जो चाहिँ एकदमै धेरै तपाईँहरूलाई कन्फ्युजिङ हुन्छ, यो मैले क्लासमा पनि बनाइदिन्छु। यो क्वेसन चाहिँ गर्न म्यान्डेटरी छ, भेक्टरको क्वेसन कसैले पनि लिभ गर्न पाइँदैन। ओके गाइज, यो भयो फिजिकल क्वान्टिटीसँग रिलेटेड। मैले 5 डिफ्रेन्ट टपिकमा चाहिँ क्याटेगराइज गरिदिएको छु। जसले पनि फिजिकल क्वान्टिटीबाट ढुक्क मार्क्स लिएर आउने भनेर बसिरहनु भएको छ, उसले चाहिँ गाइज अझै पनि भन्छु म, फिजिकल क्वान्टिटीलाई लाइटली नलिने। यो माथिकोमा त तपाईँ पक्का पक्की भइसक्नु भएको छ यहाँसम्म, I know that thing, यहाँसम्म यो माथिको एबीसम्म। अब सिडी र ई वाला टपिकलाई चाहिँ टपिकबाट चाहिँ एउटा दुईवटा क्वेसन चाहिँ गर्नै पर्यो। भेक्टर्सबाट चाहिँ सबै गर्नु होला सकेसम्म, जसले चाहिँ फिजिकल क्वान्टिटीबाट फुलमा फुल मार्क्स ल्याउन ट्राई गरिरहनु भएको। ल, next one is your kinematics. अब काइनेमेटिक्समा चाहिँ यहाँनिर हेर्ने, हाम्रो काइनेमेटिक्स जति पनि पार्ट छ त्यो सब पार्टमा के छ भने जताततै air resistance is negligible. That means हाम्रो एक्सेलरेसनको भ्याल्यु सधैँ 9.81 चाहिँ राख्न पर्नेवाला छ। 9.81 भनेको सधैँ पोजिटिभ हुन्छ भन्ने छैन, पोजिटिभ नेगेटिभ कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा मैले तपाईँहरूलाई सिकाइदिएकै छु। डाउनवर्ड्सवाला कन्सेप्टबाट गर्दा पनि हुन्छ, बडी स्पिड अप भयो कि स्लो डाउन भयो भन्ने कुराबाट झन् इजिली थाहा पाउन सकिन्छ। त्यो कुरामा चाहिँ ध्यान दिनु होला। म एक दुईवटा क्वेसन यहाँबाट बनाइदिन्छु, चिन्ता छैन। अब हाम्रो फर्स्टमा छ लिनियर मोसन, एउटा लाइनमा भइरहेको मोसन छ। त्यो लाइनमा भइरहेको मोसनमा एउटा डाउनवर्ड भेलोसिटी भएकोमा एउटा क्वेसन राखिदिएको छु, एउटा अपवर्ड भेलोसिटीमा फर्स्टमा इनिसियल भेलोसिटी अपवर्ड भएको र इनिसियल भेलोसिटी डाउनवर्ड भएको दुईवटा डिफ्रेन्ट टाइपको क्वेसन छ। यो क्वेसन पनि तपाईँहरूले गर्नु होला। नेक्स्ट वान अब स्केच छ। यो स्केचमा चाहिँ तपाईँलाई भेलोसिटी टाइम ग्राफ बनाउने स्केच आउँछ कि आउँदैन क्रस चेक गर्ने, एक्सेलरेसन टाइम ग्राफ बनाउने क्वेसन स्केच आउँछ कि आउँदैन क्रस चेक गर्ने क्वेसन यहाँनिर छँदैछ। एन्ड फोर्स र टाइमको ग्राफ बनाउने क्वेसन पनि हुन्छ है। योमा तपाईँहरू झुक्किन मिलेन, मैले डिफ्रेन्ट टाइपमा भनिदिइसकेँ। फोर्स र टाइमको पनि क्वेसन बनाउन आउन सक्छ। And that will be same as your acceleration time graph. तर यो एक्सेलरेसन टाइम ग्राफमा एक्सेलरेसनको भ्यालु यहाँ तल युज हुन्छ विथ हाम्रो के भयो भने तपाईँको चाहिँ यहाँनिर मासले पनि मल्टिप्लाई गर्यो भने फोर्स आउने भयो भने यो कुरामा ध्यान दिनु होला। यो क्वेसन म तपाईँलाई क्लासमा बनाइदिन्छु, तर this is important one. Next one projectile motion. अब प्रोजेक्टाइल मोसनमा पनि अपवार्ड थ्रो गरेर प्रोजेक्टाइल मोसन बनाइरहेको छ। हाम्रो ग्राउन्डदेखि माथि थ्रो गरिरहेको छ भने एउटा टाइप, माथि हाम्रो एउटा होरिजोन्टल एउटा सर्टेन हाइटमा गएर त्यहाँदेखि सुरुमा होरिजोन्टली तपाईँको केही बल या त केही कुरालाई लन्च गर्छ एन्ड अझै पनि प्रोजेक्टाइल पाथ फलो गर्छ भने हामीले प्रोजेक्टाइल मोसनको क्वेसन कसरी सल्भ गर्ने, अपवार्ड र डाउनवर्ड दुवै टाइपको क्वेसन चाहिँ तपाईँहरूले एटेम्प्ट गरेको हुन पर्यो। अब एभरेज भेलोसिटीसँग रिलेटेड क्वेसन छ, यो एभरेज भेलोसिटीको रिगार्डिङ क्वेसन पनि तपाईँहरूले ध्यान दिनु होला। अलराइट, अब let's move to your फोर्सेसको question. अब फोर्सेसको क्वेसनमा फोर्सलाई मैले दुईवटा मेजर टाइपमा डिभाइड गरिदिएको छु, एउटा इक्विलिब्रियम, एउटा नन इक्विलिब्रियम। अब इक्विलिब्रियममा हेरौँ जहाँ चाहिँ F net equal 0, which means forward minus backward equal 0, forward minus backward equal 0मा चाहिँ अब हेर्न पऱ्यो यो टाइपको क्वेसन चाहिँ तपाईँले गर्न पर्छ। यो फरवर्ड माइनस ब्याकवर्ड वाला यो गियरको क्वेसन, यो नम्बरको क्वेसन चाहिँ गर्ने। अब अर्को भनेको नेट मोमेन्ट इक्वल 0 भनेको पनि इक्विलिब्रियम हो। नेट मोमेन्ट इक्वल 0मा यो क्वेसनको पार्ट ए र बी गर्ने, अर्को यो क्वेसन पनि छँदैछ, प्रब्लम अन that thing. त्यसपछि अर्को छ force equals dm by dt times भीवाला। अब नन इक्विलिब्रियममा पहिले हेरौँ न त। अब नन इक्विलिब्रियममा F net is not equal to 0 वाला जुन कोही टाइपको क्वेसन छ, और forward minus backward equals MA, जहाँ चाहिँ F net is not equal to 0 हुन्छ त्यहाँ भनेको forward minus backward equals MA हुन्छ। यो वाला क्वेसन चाहिँ सल्भ गर्ने। अब नेट मोमेन्ट जहाँ चाहिँ 0 हुँदैन त्यो वाला क्वेसन पनि छ, यसको पार्ट सी यो पनि छँदैछ। टर्मिनल भेलोसिटीको एउटा क्वेसन छ, यो गर्न पर्यो। अब force equals dm by dt times v, यो वाला क्वेसन यहाँ छँदैछ जुन नोट्समा पनि होला पक्कै पनि। अपथ्रस्टको क्वेसन यो पनि नोट्समा छ होला, तर राम्रोसँग यहाँ पनि सल्भ गर्ने। अब मोमेन्टको क्वेसन जो चाहिँ तपाईँहरूलाई सबैभन्दा धेरै गाह्रो लाग्ने क्वेसन चाहिँ हो। अब मोमेन्टम आइब्याट, मोमेन्टमको क्वेसन कम्पोनेन्ट ब्रेकडाउन गर्ने एउटा टाइपको क्वेसन दुईवटा यहाँनिर छ, यो सल्भ गर्ने। अनि स्केच गर्ने क्वेसन छ एकदम धेरै इम्पोर्टेन्ट, यो हाम्रो पालामा पनि आएको थियो I guess, अनि यो पनि तपाईँहरूले सल्भ गर्ने। अर्को भनेको रिलेटिभ स्पिडको क्वेसन छ जुन तपाईँहरूले एकदम लेस फोकस गर्नुभएको होला, तर this is highly important. यो रिलेटिभ स्पिडको क्वेसन पनि सल्भ गर्ने म क्लासमा पनि बनाइदिन्छु। ओके, अब let's move forward. अब प्रेसर एन्ड डेन्सिटीसँग छ, प्रेसर एन्ड डेन्सिटीमा चाहिँ एउटा प्रुफको क्वेसन छ, यो प्रुफ that गर्न पर्यो। त्यसपछि नेक्स्ट क्वेसन छँदैछ वर्क एनर्जी पावरमा चाहिँ। अब टिप्स, मैले वर्क एनर्जी पावरमा एउटा सानो टिप्स दिनु छ। वर्क एनर्जी पावर भनेको यस्तो टपिक हो। अब तपाईँले इक्जाममा हेर्नु है, तपाईँले इक्जाममा चाहिँ अजिब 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 टाइपको फिगरहरू चाहिँ देख्नुभयो। मानौँ यस्तो भएर माथिबाट एउटा स्केटमा चाहिँ एउटा पर्सन चाहिँ यसरी यो पाथमा चाहिँ ट्राभल गरिरहेछ भने जति पनि अजिबो गरी फिगर आउनेवाला छन् तपाईँको फर्स्ट 3-4 क्वेसन्समा, त्यो भनेको चाहिँ एनर्जी चेन्जसँग रिलेटेड क्वेसन हो। अब एनर्जी चेन्जसँग रिलेटेड क्वेसन नोट्समा गराइदिएकै छ। एनर्जी चेन्जसँग रिलेटेड भनेपछि तपाईँको energy before must be equal to energy after. अब केई बिफोर अनि त्यस पछाडि पिई बिफोर अनि work done by driving force equals KE after PE after and then after work against friction, work done against friction भनेर जुन मैले फर्मुला सिकाइदिएको थिएँ एनर्जी कन्जर्भेसनवाला, त्योबाट चाहिँ जस्तो अजिबो गरिब क्वेसन भए पनि त्योबाट सल्भ हुन्छ। That's why कहिले पनि अजिबो गरिब क्वेसन आयो भने पछाडि इक्जाममा सम्झिहाल्नु कि that is from your energy चेन्जवालाको question हो, पार्टबाट पोर्सनबाट हो, अनि त्यसलाई चाहिँ त्यही अकर्डिङली चाहिँ सल्भ गर्नुपर्छ। नत्र भने अरू तपाईँले देखेकै फिगरवाला क्वेसन चाहिँ आउँछ, त्यस्तो दायाँ बायाँ क्वेसन आउँदैन। कुनै पनि क्वेसन त्यसरी आयो र त्यहाँ एनर्जीसँग रिलेटेड कुरा भइरहेछ भने 100% एनर्जी चेन्जको कुरा हो। मैले तपाईँहरूलाई त्यही फ्यामिलियराइज बनाउनको लागि चाहिँ I have included some questions over here. यो क्वेसन्सहरू चाहिँ you must solve, हामीले क्लासमा पनि सल्भ गर्नेवाला छौँ। Alright, next one is your work डनको concept. Work done भनेको फोर्स टाइम्स हाम्रो डिस्प्लेसमेन्ट, फोर्स टाइम्स डिस्प्लेसमेन्ट, अनि कन्डिसन चाहिँ फोर्स र हाम्रो डिस्प्लेसमेन्ट मस्ट बी प्यारलल। इफिसियन्सीको क्वेसन छ, एकदम धेरै इम्पोर्टेन्ट, यो क्वेसन गर्नु पऱ्यो। अदर भनेको जसलाई चाहिँ मैले क्याटेगराइज गर्न सकेन, जनरलाइज गर्न सकेन कुन चाहिँ टपिकमा राख्ने भनेर, but they are important from examination point of view, that's why अदरमा चाहिँ यो क्वेसन्सहरू छ, यो क्वेसन्सलाई ध्यान दिने। Next thing you have deformation in solid. अब डिफर्मेसन इन सोलिड सबैले एकदमै हामीले ओभरलुक गरेको टपिक भनेको यही हो। मैले अस्ति पास्ट पेपर गराउँदा पनि एक्सपिरियन्स गरेँ, धेरै जसो स्टुडेन्ट्सले यो टपिकको प्रपर प्र्याक्टिस चाहिँ गर्नुभएको छैन, तर एकदम धेरै नै इम्पोर्टेन्ट क्वेसन हो। कसरी आइदिन सक्छ भने तपाईँको क्वेसन काइनेमेटिक्सबाट स्टार्ट भएर फोर्समा पुगेर त्यस पछाडि डिफर्मेसन इन सोलिड एन्ड तपाईँको फेरि एनर्जीसम्म, त्यसरी एउटै क्वेसन चाहिँ यति चार पाँचवटा टपिकमा चाहिँ टपिकलाई चाहिँ इन्क्लुड गरेर एउटा क्वेसन भनिदिन सक्छ। त्यही भएर यसको टपिकल्स प्र्याक्टिस चाहिँ मस्ट छ, पक्कै पनि गर्नुभएको छ होला, तर रिभिजन चाहिँ प्रपर भएको थिएन मैले क्लासमा देखे अनुसार। फर्स्टमा हुक्स लसँग रिगार्डिङ क्वेसन छ। अब डिफर्मेसन इन सोलिड भनेको यस्तो टपिक हो जहाँनिर इक्जामिनरसँग त्यति धेरै स्पेस छैन कि त्यहाँबाट टन्नै डिफ्रेन्ट टाइपको क्वेसन्स बनाउने, तर इक्जामिनरले प्ले गर्ने ठाउँ यो डिफर्मेसन इन सोलिडमा भनेको ग्राफमा जुन क्वान्टिटिजहरू प्लट गर्ने हो नि, खासमा तपाईँहरू फेमिलियराइज भएको क्वान्टिटी भनेको प्लटिङ भनेको चाहिँ एफ भर्सेस एक्स, जहाँ चाहिँ एफ भनेको फोर्स हो and X is your extension. तपाईँहरू फेमिलियराइज भएको टपिक के अरे ग्राफ भनेको यो हो। इक्जाममा कसरी प्ले गर्छ भने तपाईँलाई एफ भर्सेस एलको ग्राफ दिन्छ, एफ भर्सेस एक्सको ग्राफ नदिएर F versus L, where L represents your Length of the cord or length of your wire or length of the spring, length or all those things, जे भए पनि this L does not represent your extension. अब एक्सटेन्सन फाइन्ड आउट गर्नु पर्यो भने के गर्ने? मान त we need extension from let's say तपाईँको यो टाइमदेखि अर्को टाइमसम्म। मान यो टाइमको त कुरा हुने भएन। फोर्स भनेको यो 2 न्युटन फोर्सदेखि तपाईँले 4 न्युटन फोर्ससम्म लैजाँदाखेरि तपाईँको एक्सटेन्सन कति भयो? तपाईँको एक्सटेन्सन कति भयो? Let's say this is 3, this is 6 भने 2 न्युटनमा अहिले सपोज गरौँ 3 छ, यो फोर्स भर्सेस एलको ग्राफ हो है, फोर्स भर्सेस एल, अनि 4 न्युटनमा 6 छ भने यो के भयो? These are length. 2 newton force लगाउँदाखेरि यसको लेन्थ 3 भएको थियो एन्ड 4 न्युटन फोर्स लगाउँदाखेरि 6 भएको थियो भने एक्सटेन्सन चाहिँ कति भयो? What is your extension? Extension भनेको final length minus initial length, 6 minus 3, मतलब यो मिलिमिटर्समा थियो भने, मिलिमिटर्समा थियो भने पछाडि so 3 millimeters is your extension, जुन हामीले फर्मुला लगाउन पर्ने हो एफ इक्वल्स केएक्समा, we need एक्सटेन्सनको भ्याल्यु ओभर here भने डाइरेक्टली तपाईँले एलको भ्याल्यु राख्नुभयो भने you will be making biggest blunder, जहाँबाट चाहिँ मार्क्स पाइँदै पाइँदैन, 100 त्यहाँनिर मार्क्स लुज भइहाल्यो भने यस एरर क्यारी फरवर्ड भएर पछाडितिर पनि मार्क्स जान्छ। रिमेम्बर, मैले जहिले पनि ग्राफको क्वेसन सल्भ गर्न सिकाउँदाखेरि फर्स्टमा चाहिँ क्वान्टिटिजहरू चाहिँ हेर्न सिकाइरहेको छु। ए लेभल्सको इक्जामिनरले प्ले गर्ने ठाउँ भनेकै ग्राफको बेलामा क्वान्टिटिजहरूलाई कसरी प्लट गरिदिरहेको छ त्यसमा चाहिँ डिपेन्ड गर्छ। That being said, let's move forward. यहाँ कति डिफ्रेन्ट टाइप अफ ग्राफ चाहिँ इक्जामिनरले बनाइदिन सक्छ, let's see. अर्को पनि एउटा तपाईँको इलास्टिक पोटेन्सियल एनर्जीसँग रिलेटेड एफएलवाला ग्राफको क्वेसन छ। अर्को भनेको एफएक्सवाला ग्राफको क्वेसन, जसमा चाहिँ हामी we are really familiar. अब यो क्वेसन छ। नेक्स्ट वान is यो एल र एफको ग्राफ। हेर्नु है, एफ र एलको आयो, एफ र एक्सको आयो, एल र एफको पनि आइरहेको छ भने this is also के अरे इक्जामिनरले तपाईँहरूलाई फसाउनलाई बनाएको लुपहोल टाइपको क्वेसन। यहाँनिर ध्यान दिनुपर्छ, अलिकति स्लो डाउन भएर सोच्न पर्यो। अर्को भनेको एम र एक्स, एम मिन मास, मास र एक्सटेन्सनको पनि तपाईँले के दिइरहेको छ त भन्दा it is giving graph. अब यो ग्राफबाट चाहिँ तपाईँले एम र एक्स हुँदाखेरि कसरी इलास्टिक पोटेन्सियल एनर्जी निकाल्ने सोच्नुपर्छ। अब एउटा जनरल क्वेसन छ जहाँ चाहिँ स्ट्रेस स्ट्रेनसँग रिगार्डिङ अनि एक्स र एफको फेरि अगाडि एफएक्स थियो, फेरि एक्स र एफको चाहिँ ग्राफ प्लट गरेको क्वेसन छ, यसलाई पनि हामीले ध्यान दिन्छौँ। अब अर्को भनेको एक्सप्रेस इन टर्म्स अफ भन्ने क्वेसन छ, यो पनि राम्रोसँग हामीले ध्यान दिन पर्यो। Next one waves. अब वेभ्समा चाहिँ मैले है एक दुई एउटा टपिकबाट चाहिँ क्वेसन निकाल्न मलाई टाइमले भ्याएन, तर म त्यो निकालिदिन्छु कतिसम्म भए पनि। Now we have CRO, वेभ्समा सिआरओको दुईवटा क्वेसन्स म अब धेरै एक्सप्लेन गरेन है। यता फेज डिफरेन्सको एउटा क्वेसन, इन्टेन्सिटीको एउटा क्वेसन, डप्लर्स इफेक्टको चाहिँ यहाँनिर डप्लर्स इफेक्टमा मैले टिप्स चाहिँ के दिन पर्ने थियो भने डप्लर्स इफेक्टमा चाहिँ तपाईँले प्लस माइनसको चाहिँ बडी अवे जाने बेलामा चाहिँ प्लस हुन्छ, यो भनेको यो फर्मुला एउटा फर्स्ट टिप भनेको चाहिँ अवे जाने बेलामा प्लस हुन्छ एन्ड then after towards आउने बेलामा माइनस हुन्छ। कहाँ माइनस हुन्छ? फर्मुलाको डिनोमिनेटरमा चाहिँ प्लस माइनस चाहिँ हुने हो। फर्मुला कहाँ हुन्छ? तपाईँको फर्मुला चाहिँ फर्मुला सिटमा हुन्छ, यो फर्मुला याद गरेर जान पर्दैन, यो फर्मुला सिटमै हुन्छ। You don't have to worry about this thing. यो फर्मुला सिटबाट फर्मुला हेरेर लेख्न सकिन्छ। Next one, next one, next one, next one we have अब डिरेक्सनसँग रिलेटेड एउटा डप्लर्स इफेक्टको छ, डाटासँग रिगार्डिङ अनि ग्राफबाट पनि डप्लर्स इफेक्ट लगाउने फर्मुला छ। अब यो टाइपको क्वेसन छ लङ्गिच्युडनल वेभबाट, we do not have question, मैले अहिले यहाँनिर ल्याएको छैन तर इम्पोर्टेन्ट छ। यो लङ्गिच्युडनल वेभबाट तपाईँहरूले ध्यान दिनु होला। यो लङ्गिच्युडनल वेभमा चाहिँ ट्रान्सभर्स वेभको धेरै जसो टाइम गरिन्छ, लङ्गिच्युडनल वेभको चाहिँ क्वेसन्सहरू एकदम लेस आएको छ। म यो क्वेसन्सहरू तपाईँलाई बनाइदिन्छु, चिन्ता छैन यसको लागि, म क्वेसन्स चाहिँ ल्याइदिन्छु। पोलराइजेसन सबै पहिले फर्स्टमा चाहिँ तपाईँले नोट रिभिजन गर्ने, नोटमा प्रपरली मैले कुराहरू भनेको छ। अनि यहाँनिर चाहिँ W22 QP21 question number 4 छ। अब यसमा चाहिँ मैले क्वेसन नम्बर इन्क्लुड गरेको छैन, यो वाला पेपर सर्च गरेर क्वेसन नम्बर हेर्ने, त्यहाँनिर पोलराइजेसनको क्वेसन छ, यहाँ पनि पोलराइजेसनको क्वेसन छ, यसमा पनि क्वेसन सर्च गरेर चाहिँ यो सर्च गरेर यो हेर्ने एकपल्ट। ओके, धेरै भइसक्यो, टु मच इन्फर्मेसन है, क्वेसन्सहरू पनि टन्न छ। अब सोर्स भाइब्रेटिङ इन फेजवाला सुपर पोजिसनको यसमा दुईवटा क्वेसन छ, म धेरै अब धेरै एक्सप्लेन गर्दैन। Source vibrating out of phase यो कुरा क्लासमा डिस्कसन भइसकेको छ, हेर्ने त्यहाँ गएर। स्ट्रिङको दुईवटा क्वेसन्स, वान एन्ड क्लोज ट्युबको एउटा क्वेसन, ओपन एन्डेड ट्युबको दुईवटा क्वेसन, वेभ फ्रन्ट्सको एउटा क्वेसन जुन चाहिँ नोटमा छ, डबल स्लिटको दुईवटा क्वेसन यो पनि नोटमा छ, ग्रेटिङको दुईवटा क्वेसन यो पनि नोटमा छ, एन्ड स्केचिङको तपाईँको फेरि दुईवटा एउटा क्वेसन छ, त्यो पनि गर्न पर्यो। Let's move अब इलेक्ट्रिसिटीको लास्ट टपिक हो, लास्ट च्याप्टरमा। अब लास्ट टपिक्सहरू के के छ हेरौँ। ग्राफसँग, अब यहाँ पनि ग्राफसँग प्ले गर्छ इक्जामिनरले, ध्यान दिने कुन चाहिँ ग्राफ प्लट भइरहेछ, आइभी भइरहेछ भने डिफ्रेन्टली गर्नुपर्छ, अलिकति भिआई भइरहेछ भने डिफ्रेन्टली गर्नुपर्छ। एउटा आर भर्सेस 1 ओभर आईको ग्राफ पनि प्लट भइरहेछ, यसलाई पनि डिफ्रेन्टली हेर्नु होला। अब I equals भिइएनए भेनावाला टपिक छ, योबाट पनि यो क्वेसन भयो, यो क्वेसन भयो, एउटा स्केचवाला क्वेसन छ जुन मैले तपाईँलाई क्लासमा असाइनमेन्ट पनि दिएको थिएँ, यो वालालाई पनि फोकस गर्नु पर्यो। अब प्रुफमा resistance in series, resistance in प्यारलको proving छ, आउँछ, यो पनि राम्रोसँग ध्यान दिने। रेसिस्टरको कम्बिनेसन्सहरू छ, यो एउटा क्वेसन भइहाल्यो, यो भइहाल्यो। यसमा पोटेन्सियल डिभाइडरको पनि क्वेसन छ, यो पनि ध्यान दिनु होला। Free electrons and free electrons एनलाई कसरी फाइन्ड आउट गर्ने, अस्ति पनि हामीले क्वेसन गरेको छौँ यो पास्ट पेपरमा, यसलाई ध्यान दिन पर्यो। नन ओहमिक कन्डक्टर्समा फर्स्टको दुईवटा भनेको फ्लेमिङ ल्याम्पको क्वेसन, then after डायटको एन्ड एलडिआरको क्वेसन छ। थर्मिस्टरको पनि क्वेसन कतै होला, त्यसलाई पनि राम्रोसँग ध्यान दिनु, मैले चाहिँ यहाँनिर ल्याउन बिर्सेँ। नेक्स्ट वान कर्कफ सेकेन्ड लको दुईवटा क्वेसन्स, पोटेन्सियोमिटरको एउटा क्वेसन, इन्टरनल रेसिस्टेन्सको दुईवटा क्वेसन पार्ट पनि भनिदिएकै छ।
ल ओके गाइज, अब लास्ट भनेको चाहिँ तपाईँहरूको यति धेरै क्वेसन्स छ, 50 to 60 questions छ। अब यो 50 to 60 क्वेसन्सहरूलाई कसरी सल्भ गर्ने? 50 to 60 क्वेसन्सहरूलाई अब हामीले सल्भ चाहिँ गर्छौँ। मैले तपाईँहरूलाई जुन एकदमै प्र्याक्टिकल वे छ त्यो नै सिकाइदिन्छु। हामीले के गर्छौँ भने जुन इयरको पेपर जुन त्यहाँनिर मैले क्वेसन भनिदिएको छु त्यो क्वेसन्सहरू खोज्न तपाईँहरूले यसरी पास्ट पेपरमा सर्च गरिरहनु पर्दैन। म तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु, त्यो पिडिएफहरूमा सर्च गर्दै तपाईँको सर्टेड छ क्वेसन्सहरू, सर्टेड भएको क्वेसन्सहरूलाई खोजेर गर्ने हो। मार्किङ स्किम पनि त्यही पिडिएफमा पाउनुहुन्छ, त्यसमा प्रब्लम छैन है। अब मानौँ लेट चाहिँ तपाईँको फर्स्ट क्वेसन भनेको मैले यो वाला क्वेसन चाहिँ भनेको थिएँ अरे, तपाईँहरू यो क्वेसनमा आउनुभयो। अब क्वेसन हेरेर जति सक्यो चाँडो हामीले के गर्छौँ भने यो क्वेसन्सहरूलाई चाहिँ रिड गर्ने। क्वेसन्सहरूलाई रिड गरिसके पछाडि हामीले त्यहीँनिर रफ पेपरमा चाहिँ चाँडो चाँडो सल्भ गर्छौँ। अनि रिमेम्बर गाइज, हामीले अहिले चेक गरिरहेको भनेको हामीलाई कन्सेप्ट कति आउँछ भन्ने कुरा हामीले चेक गरिरहेको छैनौँ कि we are checking कि हाम्रो कुनै टाइप अफ क्वेसन चाहिँ छुटेको चाहिँ छैन, लेफ्ट आउट भयो भने हामीले त्यो टाइप अफ क्वेसन आयो भने आत्तिने हुन्छ, किनकि आएको क्वेसन्सलाई कन्सेप्ट पक्का छ भने पछाडि मार्किङ स्किमसँग डाइरेक्टली कम्पेरिजन गर्ने अनि फटाफट त्यो क्वेसनलाई चाहिँ स्किप गर्दै गइहाल्ने हो है। अब हेरौँ, मलाई यहाँनिर चाहिँ मैले चाहिँ अब सरसर्ती सोध्छु बेस क्वान्टिटी, अब in the which rows are SI base quantity. अब मैले भन्छु करेन्ट चाहिँ एसआई बेस युनिट हो, एनर्जी होइन, फोर्स होइन, मास। करेन्ट र मास चाहिँ मैले टिक लगाउन पर्ने हो, ओके ठिक छ। त्यसमा म यहाँ जान्छु, मार्किङ स्किम मसँग यहीँ साइडमै छ, मार्किङ स्किममा जान्छु, करेन्ट र मास चाहिँ मेरो एन्सर हो। चाँडो चाँडो मैले हेरिहाल्छु, एन्सर ठिक छ भनेपछि करेन्ट एन्ड मास भन्ने टिक, ओके सब ठिक छ, मैले यसलाई चाहिँ इग्नोर गरिदिन्छु, अब अगाडि बढ्छु। चाँडो चाँडो रफमा लेख्न मन लाग्यो लेख्ने, नत्र भने कम्पेरिजन गर्ने जाने। Use the definition of power to determine its SI base units. अब पावरको डेफिनेसन चाहिँ युज गर्नु पऱ्यो। पावर भनेको वर्क डन ओभर टाइम, अनि वर्क डन भनेको फोर्स टाइम्स डिस्प्लेसमेन्ट, फोर्स भनेको एमजी, अब एमजीमा एम राख्छु, एम भनेको केजी हुन्छ, जी भनेको मिटर पर सेकेन्ड स्क्वायर हुन्छ, टाइम्स डिस्प्लेसमेन्ट भनेको मिटर हुन्छ, डिभाइड बाई टाइम भनेपछि सेकेन्डले डिभाइड गऱ्यो भने कति आउँछ मेरो थाहा भइहाल्छ। अनि त्यसपछि मैले हेर्छु यो मलाई आउने क्वेसन हो, मैले टाइम वेस्ट गर्दैन, आउने क्वेसनमा टाइम वेस्ट गर्दै नगर्ने, तर जसले पनि यो क्वान्टिटी मलाई अलिकति कन्फ्युजन हुन्छ भन्ने हुन्छ, फटाफट त्यो काम गरिहाल्ने। त्यसपछि light meter is use to measure the intensity of the light in a class. The light is incident normally on the sensor. The sensor has an area this much. The reading on the meter is 950. यो calculate the power of the daylight incident on the sensor. Okay, अब यसको लागि यो क्वेसन कहाँको भयो? यो हाम्रो फिजिकल क्वान्टिटीको क्वेसन हुँदै होइन, यो क्वेसनमा हाम्रो इन्टेन्सिटी भन्ने बित्तिकै कहाँ पुग्यो? This is from your waves. अब वेभ्सवालामा इन्टेन्सिटी भनेको के हो? इन्टेन्सिटी भनेको power over area, power incident normally to end surface area भनेर आएको हुन्छ भनेपछि पावर ओभर एरिया गर्ने, पावर अब इन्टेन्सिटीको ठाउँमा इन्टेन्सिटी राख्ने, 950 equals power over area भनेपछि मेरो के हुने भयो? पावर भनेको इन्टेन्सिटी टाइम्स एरिया हुने भयो। अब मैले फटाफट त्यो गरिदिइहाल्छु। पावर भनेको इन्टेन्सिटी टाइम्स एरिया, मैले हेर्छु यस मेरो मिलिरहेको छ, मैले यहाँनिर चेन्ज गर्न पर्ने थियो, सेन्टिमिटर स्क्वायरलाई मैले मिटर स्क्वायरमा चेन्ज गर्दा times 10 to the power negative 4 हुन्छ, करेक्ट छ, यस करेक्ट छ, चेक गर्यो, फटाफट क्यालकुलेटरमा एन्सर हाल्यो, मिल्यो भनेपछि यसलाई स्किप गर्यो, अगाडि बढिहाल्यो भने धेरै टाइम वेस्ट गर्ने होइन है। जति सक्यो हामीले धेरै टाइपको क्वेसन गर्नु छ, द्याट्स हामीले धेरै टाइम वेस्ट गर्दैनौँ। अनि फर those student जसलाई चाहिँ सबै भ्याउन सक्दैन, मलाई यो टपिक लास्ट मोमेन्टसम्म आउँदै आउँदैन, मैले यो टपिक छोडेर नै आउने हो भने अल्दो मैले त्यो रेकमेन्ड गर्दैन, तर त्यस्तो कसैले माइन्डसेट बनाएर बसिराख्नु भएको छ भनेपछि जुन टपिक चाहिँ एकदम नै स्योरली नै तपाईँले त्यहाँबाट मार्क्स गेन गर्ने टपिक छ त्यसको चाहिँ फर्स्टमा चाहिँ तपाईँले प्रायोरिटी सेट गरेर त्यसको क्वेसन सल्भ गरेर रिमेनिङ अरू क्वेसन्सहरूमा चाहिँ जानु होला। तर एकपल्ट सबै टाइप अफ क्वेसन चाहिँ सल्भ गर्ने, नआएको मलाई सोध्ने है। ल गाइजहरू, that's the main thing. अब रिगार्डिङ मैले यो कसरी सल्भ गर्ने काम गर्ने भनेर पनि भनिदिइहालेँ। यसरी तपाईँले एउटा एउटा पास्ट पेपर क्रोममा सर्च गरेर गर्न पर्दैन, मैले तपाईँहरूलाई पिडिएफ पठाइदिन्छु, त्यो पिडिएफमा चाहिँ सबै क्वेसन्सहरू सर्टेड छ, लिस्टेड छ। त्यो लिस्टेड क्वेसन्सहरूलाई चाहिँ वान बाई वान फर्स्टदेखि हेर्दै गयो भने लास्टसम्म चाहिँ नयाँ रिसेन्ट डेट्सको क्वेसन्सहरू हुन्छ भने त्यही अनुसार सर्च गर्ने। त्यसमा पिडिएफ पनि इन्क्लुडेड छ, त्यो पिडिएफ पनि sorry my bad marking scheme पनि इन्क्लुडेड छ, त्यो मार्किङ स्किम पनि साइड बाई साइड कम्पेरिजन गर्न मिलिहाल्छ। यसरी ल्यापटपमा स्प्लिट स्क्रिन गरेर काम गर्नु होला। अलराइट, अब let's get back to your mindset. अब माइन्डसेट चाहिँ के हुन पर्यो भने फर्स्ट मैले जहिले पनि भनिरहेको छु, तपाईँहरूले माइन्डसेट चाहिँ इक्जाममा कस्तो बनाएर जानु पर्यो भने मैले जुन देखेको क्वेसन हो त्यो देखेको क्वेसन त आउँदैन, तर मैले यति धेरै मेहनत गरिसकेको छु, यति धेरै कन्सेप्ट पक्का छ, टेस्ट दिइसकेको छु, मक्सहरू दिइसकेको छु, मेरो मार्क्स इम्प्रुभिङ छ भने माइन्डसेट चाहिँ के बनाउनु पर्यो भने मेरो कन्सेप्टले मैले जस्तो सुकै क्वेसन आए पनि सल्भ गर्न सक्छु भन्ने खालको माइन्डसेट बनाएर चाहिँ तपाईँ इक्जाम हलभित्र छिर्नु होला। यदि यो लास्टको 2-4 दिन भनेको तपाईँको सबैको माइन्डसेटको खेल हो, मैले सिली मिस्टेक गर्दैन, प्लस माइनस मिस्टेक गर्दैन, मैले मेरो कन्सेप्टले जस्तो क्वेसन पनि सल्भ गर्न सक्छु भनेर जानुहुन्छ भने you guys gonna solve that paper. नत्र भने तपाईँले हो इन्टायर टपिक नै सल्भ किन नगरेको होस्, तपाईँले इन्टायर पिपी नै किन सल्भ नगरेको होस्, तर लास्टसम्म पनि if you are not confident कि मैले त्यहाँनिर गएर पास्ट पेपर सल्भ गर्न, सरी पेपर चाहिँ सल्भ गर्न सक्छु भन्ने कुरा यदि कन्फिडेन्ट भएन भने you won't be making any progress. ए लेभलको इक्जाम हो, तपाईँले देखेको क्वेसन आउँदैन, एक दुईवटा क्वेसन्सहरू डिफिकल्टी हायर डिफिकल्टी लेभलको सेट गर्छ, किन? That sets students apart from getting A, B and C. अब त्यो क्वेसन्सहरू जसले एटेम्प गर्न सक्नुहुन्छ, जसले मिलाउनुहुन्छ त्यसले ए, बी र सी ल्याउने भनेको त्यहीबाट हो। अब यदि तपाईँहरूले पहिले ग्रेड, मैले भनिहालेँ पहिले ग्रेड बचाउने, हामीले मैले सधैँ फर्स्टमा चाहिँ हामीले क्वेसन नम्बर 1 गर्छौँ एन्ड लास्टमा गएर पार्टिकल फिजिक्सको चाहिँ गरिदिन्छौँ। मैले पार्टिकल फिजिक्सको चाहिँ क्वेसन्सहरू छुट्याइदिएको छैन because त्यहाँनिर छुट्याउनु पर्ने केही टपिक नै थिएन। कम्प्लिट नोट चाहिँ रटेर जाने हो हामीले, अनि त्यो नोट रटेपछि त्यही नोटकै आउनेवाला छ, दायाँ बायाँ केही पनि गर्नु पर्दैन, तर त्यसलाई पनि फोकस गर्नु होला तपाईँहरूले राम्रोसँग।
है। ल, भने मैले भन्ने कुरा लास्टमा यति नै थियो। That's all from my side and all the best. तपाईँहरूले राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ, यति धेरै प्र्याक्टिस गर्नुभएको छ, यति धेरै तपाईँहरूले टाइम इन्भेस्टमेन्ट गर्नुभएको छ भने you guys can do this है। अनि यो मैले बनाएको लास्टको चेकलिस्ट चाहिँ फलो गर्नु होला, सकेसम्म सबै टपिकलाई चाहिँ भ्याउन ट्राई गर्नु होला। Yes, I know there are a lot of questions जो चाहिँ तपाईँहरूको लागि टाइम त छ, सकिन्छ पनि जस्तो लाग्छ मलाई। सो यसरी नै गऱ्यो भने सकिन पनि सकिन्छ। And that's all for this, that's all for today guys, and all the best again. Do your best, you have got this.